आदरणीय दर्शकवृन्द नमस्कार, म विक्रम श्रेष्ठ यो टेलिभिजनको कार्यक्रम यो संवादमा तपाईलाई हार्दिक स्वागत गर्दछु। स्थानीय तहमा निर्वाचन भएको करिब 2.5 वर्ष भयो। यो बीचमा जनप्रतिनिधि चयन भइसकेपछि आफ्नो स्थानीय तह जस्तै महानगरपालिका, नगरपालिका अथवा गाउँपालिका सञ्चालनका लागि ऐन नियमहरूको निर्माण गर्नुपर्ने हुन्छ। तर धेरै स्थानीय तहहरूले आफूलाई आवश्यक पर्ने ऐन नियमहरूको निर्माण गरिसकेका छैनन्, जसका कारणले गर्दाखेरि कार्य सञ्चालनमा समेत त्यसको असर र प्रभाव छ। र ऐन नियमको कुरा गर्दै गर्दाखेरि स्थानीय तहले बनाउनै पर्ने नियम, महत्त्वपूर्ण नियममध्ये एउटा नियम ऐन यो पनि हो कि स्थानीय तहमा स्थानीय बजार व्यवस्थापन ऐन। र यो ऐनले विशेष गरी स्थानीय तह सञ्चालन र त्यस स्थानीय तहमा रहेका नागरिकहरूको जीविकोपार्जन र त्यस स्थानीय तहमा रहेका उपभोक्ताहरूको हित संरक्षणको लागि पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। तर यो ऐन नियम नबनाइँदाखेरि यसले थुप्रै अन्योलता पनि सिर्जना गरेको छ र एक प्रकारले भन्ने हो भने स्थानीय तहले जुन आन्तरिक आय स्रोत वृद्धि गर्नुपर्ने हो र स्थानीय तह आफैमा आत्मनिर्भर बन्नुपर्ने हो, त्यसमा पनि यसले कहीँ न कहीँ धक्का दिइराखेको छ। यी लगायतको विषयमा आज हामी कुराकानी गर्दैछौँ। स्थानीय संवादमा आज हामीसँग हुनुहुन्छ केन्द्रीय सचिव हुनुहुन्छ उपभोक्ता हित संरक्षण मञ्च नेपालका श्रृङ्ग ऋषि काफ्ले। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
र तपाईँहरूको यो उपभोक्ता हित संरक्षण मञ्च नेपाल लामो समयदेखि क्रियाशील छ र उपभोक्ताहरूको हितको संरक्षणको सवालमा तपाईँहरूले काम र आवाजहरू उठाउँदै आइरहनु भएको छ। यो बिचमा तपाईँहरूले गरिरहेको काम अहिलेको प्रकृति कस्तो छ, कसरी अगाडि बढिराख्नु भएको छ, आजको यो बहस यहीँबाट सुरु गरौँ।
हस्, धन्यवाद। यो उपभोक्ता हित संरक्षण मञ्च नेपाल यो चाहिँ उपभोक्ताको हक हितसँग सम्बन्धित सचेतनामूलक कार्यक्रमहरू गर्ने, नीति निर्माणमा सघाउ पुर्याउने खालको उद्देश्यले स्थापित भएको गैर सरकारी संस्था हो। 2051 सालमा स्थापित यो संस्थाले लामो समयसम्म उपभोक्ताहरूलाई उहाँहरूको अधिकार के हो त्यो विषयमा सुसूचित गराउने र उपभोक्ताको अधिकारका लागि जुन नियामक निकायहरू छन्, जुन सेवा प्रदायकहरू छन्, उहाँहरूले यदि सही ढङ्गले सेवा प्रदान गर्नु भएन भने, नियामक निकायले सही ढङ्गले नियमन गर्नु भएन भने उहाँहरूलाई घचघच्याउँदै आएको संस्था हो। र यही क्रममा यो हाम्रो अहिलेको जुन नेपालको संविधान 2072 आएको छ, यो संविधान आउने बेलामा उपभोक्ता हित संरक्षण मञ्चकै पहलमा एउटा ठुलो उपलब्धि हासिल गर्न सम्भव भएको छ। हामीले उपभोक्ताको हकलाई अहिले मौलिक हक अन्तर्गत नै राख्न सकेका छौँ। अहिले संविधानको धारा 44 मा प्रष्टसँग के लेखिएको छ भने प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने हक हुनेछ र यदि कुनै उपभोक्ताले गुणस्तरीय वस्तु र सेवा प्राप्त हुनेबाट उसलाई कहीँ कहीँ कता मर्का पर्यो भने उसले क्षतिपूर्ति पाउन सक्ने हक अहिले मौलिक हकको रूपमा सुनिश्चित गरिएको छ। यस सँगसँगै अघि यहाँले सुरुवातमा जसरी भन्नुभएको थियो, अहिले यो उपभोक्ताको हकलाई मौलिक हकमा राखिसके पछाडि यसलाई कार्यान्वयन गर्ने अधिकार, जिम्मेवारी तिनै तहको हुन्छ। यो सङ्घको भयो, प्रदेशको पनि भयो र स्थानीय तहको पनि भयो।
भनेको सङ्घको पनि भयो, प्रदेशको पनि भयो र स्थानीय तहको पनि।
र यसमा महत्त्वपूर्ण कुरा के छ भने स्थानीय तह भनेको जनताको घर दैलोसँग जोडिएको सरकार भएको हुनाले संविधानको अनुसूची 8 जुन स्थानीय तहको एकल अधिकार सूची छ, त्यसमा 22वटा एकल अधिकार छन्। स्थानीय तहले मात्रै गर्न पाउने अधिकार जिम्मेवारीका 22वटा तह छन्। त्यसको बुँदा नम्बर 10 मा स्थानीय बजार व्यवस्थापन भन्ने विषय छ। स्थानीय तहको आफ्नो क्षेत्रभित्र अघि यहाँले जसरी सुरुवात गर्नुभयो, नगरपालिका हुनसक्छ अथवा गाउँपालिका हुनसक्छ, त्यसको आफ्नो स्थानीय तहभित्रको बजार व्यवस्थापनको विषय, त्यसभित्र पर्ने बजार अनुगमनको विषय र उपभोक्ताको हक हितलाई संरक्षण गर्ने विषय पनि अहिले स्थानीय तहमा नै आएको छ। हामीले अहिले पछिल्लो समयमा खास गरी स्थानीय सरकार सञ्चालन ऐनले पनि यो विषयलाई चाहिँ गाउँपालिका र नगरपालिकाको अधिकार क्षेत्र भनेर दिइसके पछाडि अब यो हामी यो चाहिँ सङ्घीयताको अभ्यासका क्रममा छौँ। स्थानीय तहहरू सक्षम बनिसकेको अवस्था छैन। यो अवस्थामा यो उपभोक्ता हित संरक्षण मञ्च नेपालले पनि उहाँहरूको क्षमता अभिवृद्धि गर्नका लागि चाहिँ विभिन्न नगरपालिकाहरूमा उहाँहरूको क्षमता अभिवृद्धि गर्ने काममा सहायता पुर्याउँदै आएको छ।
र तपाईँहरू सातै प्रदेशमा त्यसरी पुग्दै गर्दाखेरि स्थानीय तहका जनप्रतिनिधिहरूले यो ऐनलाई कतिको महत्त्वपूर्ण रूपमा लिएका छन् र यो ऐन निर्माणमा उनीहरूको चासो छ?
विक्रमजी, हामी सुरुवातमा जब केही स्थानीय तहहरूमा गयौँ, अहिले सबैको प्राथमिकता भनेको खास गरी विकास निर्माण, बाटोघाटो मात्रै हुँदो रहेछ र यो खास गरी जनतासँग प्रत्यक्ष जोडिएको स्थानीय बजार व्यवस्थापन र उपभोक्ताको हकहितसँग जोडिएको विषय। बिहान उठेदेखि बेलुका नसुतेसम्म प्रत्येक समय व्यक्तिले कुनै न कुनै वस्तु वा सेवा लिइरहेको हुन्छ। त्यो वस्तु वा सेवा गुणस्तर रूपमा दिनुपर्ने दायित्व स्थानीय तहलाई संविधानले दिइसके पछाडि उहाँहरूले एउटा कानुन बनाउने, कानुनअनुसार नियमन गर्ने अधिकार र जिम्मेवारी उहाँहरूलाई संविधान र कानुनले दिइसकेको अवस्था। तर अधिकांश हाम्रो अनुभव के रह्यो भने हामी नेपालभरि नै घुम्यौँ, उहाँहरूलाई यो हाम्रो अधिकार छ र भन्ने कुरा पनि धेरैलाई जानकारी समेत रहेनछ। र हामीले उहाँहरूलाई यो संविधान देखाएर यो अधिकार अब यहाँहरूले हो, यहाँहरूले अब सम्पादन गर्नुपर्छ भनिसके पछाडि अब यो विषय त रह्यो स्थानीय बजार व्यवस्थापन, यो के विषय हो, यो यसभित्र के पर्छ, यो गर्ने कसरी हो भन्ने यो कुराको चाहिँ उहाँहरूलाई विज्ञताको हिसाबले पनि उहाँहरूलाई छैन र यो कारणले उहाँहरूलाई जानकारी पनि छैन। प्राथमिकतामा त भन्ने भने लगभग पटक्कै नै परेको छैन यो।
र ऐन निर्माणहरूमा किन यति धेरै निष्क्रियता देखियो होला जनप्रतिनिधिहरूमा?
एउटा कुरा त उहाँहरूलाई यो विषयको चाहिँ जानकारी नहुनु, ज्ञान नहुनु पनि हो। स्थानीय तहमा त्यो खालको दक्ष जनशक्ति पनि छैन, धेरै ठाउँको जनगुनासो त्यही नै हुन्छ। जस्तो अहिले पहिला एकात्मक राज्य व्यवस्थामा संसदले मात्रै ऐन बनाउँथ्यो, केन्द्रमा मात्रै ऐन बन्थ्यो। अहिले तिनै तहको सरकारहरूसँग, सङ्घसँग, प्रदेशसँग, स्थानीय तहसँग, तिनै तहको सरकारसँग आफ्नो अधिकार क्षेत्रभित्र रहेर ऐन कानुन बनाउने अधिकार छ। तर त्यो ऐनहरू बनाउने क्रममा उहाँहरूलाई त्यो विषयमा आफ्ना के के अधिकारहरू क्षेत्र छन्, त्यो ऐनमा कस्ता विषयहरू समेटिनु पर्छन्, त्यसलाई भोलि कार्यान्वयन कसरी गर्ने हो भन्ने कुराको जानकारी पनि छैन। र धेरै अधिकारहरू अहिले स्थानीय तहमा आइसकेको अवस्थामा ती सबै कुराहरूलाई कसरी समायोजन गरेर जाने हो, प्राथमिकतामा कसरी राखेर जाने हो भन्ने कुराहरू उहाँले तालमेल मिलाउन नसक्दा पनि यो विषयमा ओझेलमा परेको देखिन्छ। यद्यपि हेर्ने हो भने यो असाध्यै जनजीविकासँग जोडिएको, प्रत्येक जनतासँग जोडिएको विषय हो, तर उहाँहरूसँग अब यो चाहिँ विज्ञताको हिसाबले पनि हुनसक्छ, राम्रो जानकारी नभएर पनि हुनसक्छ, प्राथमिकतामा नपरेको छ।
हो हो। जस्तो यो विषय त कुनै पनि स्थानीय तहमा तहभित्र रहेका नागरिकसँग त प्रत्यक्ष जोडिएको विषय होइन। ऊ त एउटा चक्लेट किन्न जाँदा, बिस्कुट किन्न जाँदादेखि लिएर मैदादेखि चामल किन्ने, जुन भान्साको सामान किन्नेदेखि लिएर उद्योग धन्दा कल कारखाना चलाउनेसम्म जोडिन्छ नि यो विषय त, होइन?
ठिक हो, ठिक हो, ठिक हो। यो उपभोक्ताको अधिकार भनेर जुन भनियो नि, यो उपभोक्ताले गर्ने एउटा वस्तुको उसले उपभोग गर्छ, एउटा सेवाको हुनसक्छ, कुनै वस्तु अथवा सेवा, डाक्टरी सेवा, इन्जिनियरिङ सेवा, वकिल सेवा हुनसक्छ। यी प्रत्येक वस्तु र सेवासँग जोडिएको कुराहरू अहिले हेर्ने हो भने यहाँले प्रत्येक उपभोक्ताहरू बजारबाट फर्किँदा ठगिएको महसुस गर्छन्। बजारमा सही ढङ्गले अनुगमन भएको छैन, सेवा प्रदायकहरूले, वस्तु प्रदायकहरूले मनलाग्दी मूल्य राखेका छन्, त्यसमा गुणस्तर पनि छैन, सही ढङ्गको नापतोल पनि छैन र उपभोक्ता आफैलाई पनि मैले कुनै वस्तु वा सेवा खरिद गर्दाखेरि मैले कुन कुन विषयमा हेर्नुपर्ने हो, कहीँ कतै म ठगिएँ भने मैले कहाँ गएर उजुरी गर्ने हो, उजुरी गरेपछि मेरो सही ढङ्गले सुनवाई हुन्छ कि हुँदैन भन्ने कुराको उपभोक्ताहरूमा पनि जानकारी कम छ।
जस्तो अहिलेकै अवस्थामा हेर्ने हो भने चाहे त्यो सञ्चार माध्यममा हामी बोल्दाखेरिको कुरा होस्, लेख्दाखेरिको कुरा होस्, अथवा नागरिकले नै आफ्नो आवाज उठाउँदाखेरि खै यो हामी ठगिराखेका छौँ, यसको अनुगमन भएको खै भनेर हामीले प्रशासनलाई दोष दिइराखेका हुन्छौँ। एक ढङ्गले भन्ने हो भने स्थानीय तह नबन्दाखेरि जिल्ला प्रशासन कार्यालय अथवा प्रहरीले यसको अनुगमन गर्ने, बजार अनुगमनको कामहरू गर्ने गरिन्थ्यो। अहिले अधिकार स्थानीय तहलाई त्यो अधिकार आएको छ र यो सचेतना पनि त स्थानीय तहको बारेमा नागरिकलाई त जानकारी छैन अथवा अनभिज्ञ छन् उनीहरू।
ठिक ठिक भन्नुभयो। यही भएर हामीले सँगसँगै के सुरु गऱ्यौँ उपभोक्ता हित संरक्षण मञ्चले भने, एकातिर हामी स्थानीय तहलाई उहाँहरूलाई पनि हामी ओरिएन्टेसन गर्दैछौँ, यहाँहरूको अधिकार यो हो भनेर, सँगसँगै उहाँहरूलाई चाहिने कानुन
कतिपय अवस्थामा त जनप्रतिनिधिलाई पनि थाहा छैन होला यो अधिकार हाम्रो हो भनेर।
थाहा छैन। हामीले त्यही भएर सुरुवातमा हामीले के गर्यौँ भने प्रत्येक स्थानीय तहमा गएर तपाईँहरूलाई संविधानले कानुनले यो अधिकार दिएको छ, स्थानीय बजार व्यवस्थापन गर्ने, अनुगमन गर्ने र उपभोक्ताको अधिकारको संरक्षण गर्ने अब एकल अधिकार स्थानीय तहमा आएको छ। यसलाई अब प्रदेशले हेर्दैन, सङ्घले हेर्दैन, यो तपाईँहरूको जवाफदेहिताको विषय हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो विषयमा अब पहिला कानुन बनाउनु पर्छ। भोलि अनुगमन गर्नलाई पनि यो त कानुनी राज्य हो, पहिला कानुन बनाउनु पर्यो, कस्ता कस्ता कुरालाई कसुर भन्ने उसले पहिला कानुनमा त्यो कुरालाई चाहिँ निश्चित गर्नु पर्यो र के केलाई दण्ड गर्ने, भोलि कसैले कसुर गर्यो भने के सजाय दिने, पहिला कानुन तयार गर्नु पर्यो।
भनेपछि त कानुनै बनाएको छैन, अनुगमनको कुरा त धेरै परको कुरा र।
परको कुराहरू धेरैलाई त फेरि के हो भने हामीले गर्ने भन्ने जानकारीसम्म पनि थिएन। मैले अघि नै प्रसङ्ग फेरि जोड्न खोजेँ। अनि हामीले यो बिचमा के गर्दै आयौँ भने अब उहाँहरूलाई पहिला उहाँहरूको अधिकारको बारेमा सचेत गरायौँ, त्यस पछाडि उहाँहरूलाई चाहिने जुन कानुन छ कानुनको पनि निर्माणमा हामीले पनि प्राविधिक रूपमा सहयोग गर्दै आयौँ। तर सँगसँगै फेरि बुझ्नुपर्ने कुरा छ भने उपभोक्ताको अधिकारको विषय उपभोक्ता आफै सचेत नभइकन कहिले पनि पूर्ण रूपमा लागू हुन सक्दैन। जस्तो म कहीँ बजारमा जाँदैछु भने मैले गएर किनेको वस्तुको मैले बिल माग्ने कुरा, मैले त्यसको चाहिँ अधिकतम खुद्रा मूल्य हेर्ने कुरा, म्याद छ कि छैन भनेर हेर्ने कुरा, यी कुराहरू प्रत्येक उपभोक्ता आफूले पनि जान्नुपर्ने विषयहरू हुन्छन्। हामीले सँगसँगै फेरि समानान्तर रूपमा चाहिँ विभिन्न क्षेत्रका विभिन्न सरोकारवालाहरूसँग उपभोक्ताहरूलाई पनि राखेर हाम्रो उपभोक्ताको अधिकार यो छ, संविधानले दिएको यो छ, कानुनले दिएको यो छ, विश्वको अभ्यास यो छ, तपाईँले यी विषयमा सचेत हुनुहोला र यदि कहीँ कतै ठगिने स्थिति रह्यो भने तपाईँले यी निकायमा गर्न सक्नुहुन्छ। अहिले त सबभन्दा नजिकको र अहिले चाहिँ कानुनले संविधानले चिनेको अधिकार दिएको स्थानीय तह छ, त्यहाँ गएर उजुरी गर्नुहोस् भनेर हामीले उहाँहरूलाई पनि सँगसँगै सचेतको काम गर्दै आएका छौँ।
तर उपभोक्ता हित संरक्षण मञ्च चाहिँ तपाईँले यो कुरा भन्दै गर्दाखेरि अलिकति गोष्ठी सेमिनारहरूमा तपाईँहरू अलिक बढी केन्द्रित हुने, तारे होटलहरूमा तपाईँहरूको क्रियाकलापहरू त्यहीँ सीमित हुने, खास उपभोक्तासम्म पुर्याउने जुन सचेतनाको काम हो त्यो त तपाईँहरूको पनि जिम्मेवारी हो नि।
एकदम ठिक भन्नुभयो। अहिले यहाँले पछिल्लो समय यदि हाम्रो कामलाई नजिकबाट निहालिरहनु भएको छ भने हामी स्कुल स्कुलमा पुगेका छौँ, हामी टोल टोलमा पुगेका छौँ। केही पोलिसीगत कुराहरू, नीतिका केही कुराहरू बनाउँदाखेरि त्यस्ता खालका स्टेक होल्डरसँग बसेर क्लोज डिस्कसन गर्नु पर्दाखेरि कुनै कोठामा गएर गर्नुपर्ने स्थिति पनि हुन्छ, त्यो अलग विषय हो। नीति निर्माणका कुराहरू, कानुनी ड्राफ्टका विषयमा सम्बन्धित सरोकारसँग बस्दाखेरि कहीँ कतै बसेर छलफल गर्ने कुरा अलग हो, तर त्यसको कार्यान्वयनको जहाँ विषय छ र मासलाई जुन जानकारी गराउनु पर्ने विषय छ, निश्चित यहाँले भने जस्तो कोही होटलमा बसेर हुने कार्यान्वयन छैन। यो त प्रत्येक तल्लो तहका उपभोक्तासम्म, जो निरक्षर आमा बाबु दिदी बहिनी गाउँ टोल दूर दराजमा बसेका मान्छेहरूलाई नै, जसले केही पनि पढ्नु भएको छैन, उहाँहरूलाई पनि हाम्रो अधिकार के हो भन्ने जानकारी हुनुपर्छ। अहिले हामी हाम्रो सातै प्रदेशमा हाम्रो चाहिँ प्रदेश कमिटीहरू छ, हाम्रो प्रत्येक तहमा लगभग लगभग हाम्रो स्थानीय कमिटीहरू पनि छ। त्यहाँ हाम्रा साथीहरूले चाहिँ दुईटा काम हामी सँगसँगै गर्छौँ। एउटा उपभोक्ताहरूलाई सचेतना गराउने काम पनि सँगसँगै गर्छौँ, सँगसँगै सेवा प्रदायक, वस्तु प्रदायक र नियामक निकायहरूलाई उहाँहरूको आफ्नो कर्तव्य उहाँले गरिरहनु भएको छैन भने हामी उहाँलाई झकझक्याउने काम गर्छौँ। फेरि हामी त गैर सरकारी संस्था हो, हाम्रो काम भनेको भुक्ने काम, झकझक्याउने काम हो।
हो हो, झकझक्याउने काम हो र पक्कै पनि।
जसरी मिडियाले वाचडग गर्नुहुन्छ त्यही ढङ्गको काम हामी गर्दै आएका छौँ।
र झकझक्याउने क्रममा तपाईँहरूको झकझक्याइ चाहिँ काठमाडौँ महानगरपालिका जो नेपालकै सर्वाधिक केन्द्रमा रहेको र सबैको चासोको रहेको महानगरपालिका हो, यो काठमाडौँ महानगरपालिकादेखि हुम्ला जुम्लाको एउटा दूरदराजमा रहेको एउटा गाउँपालिकासम्मका जनप्रतिनिधिहरूले कतिको जाँगर देखाउँछन्? तपाईँहरूको झकझकाइमा उनीहरू कति सचेत छन्?
अब विडम्बना मान्नुपर्छ, अब यो नियामक निकाय होस् अथवा स्थानीय तह होस्, अब उहाँहरूले जुन तहसम्म उहाँहरूले यो चाहिँ यो कुरामा क्रियाशील भएर आउनुपर्ने हो त्यो देखिएको छैन। त्यो देखेको छैन भन्ने त्यही कारणले गर्दाखेरि नै आज उपभोक्ताहरूले संविधानले दिएको जुन अधिकार छ त्यो सही ढङ्गले पाइरहेको छैनन्। हामी सबैले कहीँ न कहीँ ठगिएको महसुस नै गरेका छौँ। त्यस कारणले गर्दाखेरि यो भन्नमा किन्चित अप्ठ्यारो मान्नु पर्दैन कि स्थानीय तहका अधिकारी अथवा जुनसुकैले पनि जो नियामक निकाय सही ढङ्गले काम गरेका छैनन्। त्यस कारणले हामी जस्ता संस्थाहरूको चाहिँ आवश्यकता पर्छ, त्यही कारणले नै हो।
जन्म भएको पनि त्यसरी हो। र अहिले बजार अनुगमनको कुरा गर्ने हो भने त्यो दसैँ तिहार अथवा चाडपर्व लक्षित केही बजार अनुगमन भए जस्तो केही नमुनाहरू हामी देख्न सक्छौँ, तर वास्तविक बजार अनुगमन त भएकै छैन भन्दाखेरि यसमा अत्युक्ति नहोला। त्यो हिसाबले हेर्दाखेरि स्थानीय तहले अहिले ठ्याक्कै ऐन बनाउँदाखेरि, नियम बनाउँदाखेरि के के कुरामा बढी ध्यान दिनुपर्ने हो र त्यसले नागरिकलाई, उपभोक्तालाई सहज बनाउँछ?
ठिक कुरा गर्नुभयो। यो स्थानीय बजार व्यवस्थापनको समग्र अधिकार र जिम्मेवारी स्थानीय तहले पाइसकेको अवस्थामा उसले अहिले ऐन बनाउँदाखेरि उसले विषय के कुरामा ध्यान दिनुपर्छ भने अब स्थानीय तहभित्र बन्ने प्रत्येक व्यवसायहरू पहिला स्थानीय तहमा दर्ता हुनुपर्छ। स्थानीय तहले बनाउने कानुनमा कुनै स्थानीय तहमा त्यहाँ दर्ता नगरिकन कुनै पनि व्यवसायले व्यवसाय गर्न नपाउने स्थिति दर्ताको व्यवस्था त्यहाँ राखिनुपर्छ। दर्ता गरिसकेपछि आवधिक रूपमा उसले नवीकरणको पनि व्यवस्था त्यहाँ राख्नुपर्छ। सँगसँगै अब उसले अनुगमन गर्न सक्ने कुराहरू उसका अब रेकर्ड छ, मेरो नगरपालिकाभित्र, मेरो गाउँपालिकाभित्र, मेरो स्थानीय तहभित्र कुन कुन प्रकृतिका व्यवसायहरू सञ्चालन छन्, उसले चाहिँ कुन कुन उनीहरूले चाहिँ शर्तहरू पालना पुरा गर्नुपर्ने हो, ती भएका नभएका कुराहरू उसले निरन्तर अनुगमन गरिराख्नुपर्छ। अहिलेको विद्यमान कानुन अनुसार पनि प्रत्येक स्थानीय तहमा यो उपभोक्ता हित संरक्षण समिति भनेर नगरपालिकामा उपप्रमुखको संयोजकत्वमा र गाउँपालिकामा उपाध्यक्षको संयोजकत्वमा रहने व्यवस्था कानुनमा छ। तर धेरै स्थानीय निकायमा गएर यहाँले हेर्नुभयो भने त्यो खालको संरचना पनि बनिसकेको छैन। अघि यहाँले ठिकसँगले उठाउनुभयो, दसैँमा, तिहारमा, केही चाडपर्वमा यो पहिलादेखि नै के भने अलिकति चाहिँ बजारमा, मार्केटमा चाहिँ अलिकति हल्ला पिट्ने ढङ्गले बजार अनुगमन मात्रै भएको देखियो।
हो।
यसले उपभोक्तालाई जुन ढङ्गले चाहिँ सुविधा पुर्याउनु पर्ने हो, जुन ढङ्गले उहाँलाई राहत दिनुपर्ने हो, पटक्कै नै भएको छैन। पटक्कै नै यो अनुगमन गर्नुपर्ने संस्थाहरूले जसरी काम गर्नुपर्थ्यो गरेका छैनन्। त्यस कारणले गर्दाखेरि नै यो अब केन्द्रबाट इफेक्टिभ हुँदो रहेनछ भनेर नै यो अधिकार चाहिँ स्थानीय तहमा आएको छ। अब स्थानीय तहले उसको त आफ्नो क्षेत्रभित्र उसले चाहिँ अब फेरि चुनाव आउँछ निश्चित समय पछाडि, उसले जनताहरूलाई जवाब दिनुपर्छ। यो समयमा मैले बनाएको सरकारले मैले जनतालाई कति सुविधा दिन सकेँ, एउटा चाहिँ उसले आफ्नो जनतालाई अब सुविधा र अर्को पटक जितेर आउने यदि उसले चाहिँ क्षमता राख्ने हो भने उसले बजारलाई सही ढङ्गले राख्ने कुरालाई पनि उसले हेक्का राख्नुपर्छ।
र यो बजार व्यवस्थापन ऐन चाहिँ मात्रै उपभोक्तासँग लक्षित छ कि यसले स्थानीय तहको जुन अवधारणा हेर्ने हो भने स्थानीय तह आफैमा सबलीकरण हुने, आत्मनिर्भर हुने, स्वावलम्बन बन्ने भन्ने नीति नै यसको दूरगामी नीति त तत्कालको लागि केन्द्र सरकारले, प्रदेश सरकारले बजेट दिएर उसले आफ्नो कार्यान्वयन गरे पनि यसको अन्तिम लक्ष्य भने त आयस्रोत कसरी बढाउने, आन्तरिक आयस्रोत, त्यतातिर पनि ध्यान दिनुपर्ने हुन्छ। त्यो कुरालाई चाहिँ यो ऐनहरूले कतिको सपोर्ट गर्छ?
ठिक छ, म अघि नै यो ऐनमा के कस्ता विषयहरू राखिनुपर्छ भन्ने कुरामै हामी थियौँ। त्यसमा एउटा विषय चाहिँ महत्त्वपूर्ण यहाँले ठिक उठाउनुभयो, करको विषय छ। आफ्नो स्थानीय तहभित्र दर्ता भएका व्यवसायहरूलाई उसले कर लगाउन पाउने, संविधानले कानुनले दिएको अधिकार क्षेत्रभित्र ल्याएर कर लगाउन पाउने अधिकार छ र त्यो कर उसले लगाउन सक्छ। यसरी लगाएपछि यसको एउटा सकारात्मक प्रभाव स्थानीय तहमा उसको आम्दानीको वृद्धि पनि हुन्छ। सँगसँगै यसले स्थानीय तहमा हुने व्यापार व्यवसायहरूलाई नियमन गर्ने कुराहरू, बजार सही स्वच्छ ढङ्गको बजार छ कि छैन भन्ने हेर्ने कुरा छँदैछ। सँगसँगै आत्मनिर्भरताको लागि अब यो स्थानीय सरकार पनि अबको यो सङ्घीयतामा सरकार नै भएको, उसले पनि संविधान र कानुन अन्तर्गत रहेर उसले कर लगाउन सक्ने भावनाले यसले आत्मनिर्भरतालाई पनि पक्कै टेवा दिन्छ। यस कारणले पनि छिटोभन्दा छिटो प्रत्येक स्थानीय तहले ऐन बनाएर त्यसको कार्यान्वयन गर्न जरुरी छ।
यहाँ त अधिवक्ता पनि हुनुहुन्छ, कानुनको ज्ञाता पनि भएको नाताले मैले सोध्दैछु कि यो ऐन निर्माण गर्दाखेरि चाहिँ जनप्रतिनिधिहरू अथवा त्यहाँ रहेका कार्यरत कर्मचारीहरू यसबारेमा अन्यल भएर, अनभिज्ञ भएर उनीहरू चाहिँ यसबाट निष्क्रिय बनेका हुन् कि यो ऐन नियम बनिसकेपछि उनीहरू अझै धेरै बाँधिने ठाउँहरू, संरचनाहरू निर्माण भएका कारणले गर्दाखेरि यसमा ढिला सुस्ती भइरहेछ?
यस्तो छ, यो के छ भने अब हामी यो अभ्यास सुरु गरेको करिब 2.5-3 वर्ष भयो। यो अवधिमा धेरै स्थानीय तहमा हेर्ने हो भने करिब 20, 25, 30वटा ऐन बनेका पनि छन्। नगरसभा र गाउँसभालाई ऐन बनाउने अधिकार हुन्छ र केही ऐनहरू बनेका पनि छन्। यो अवधिमा प्राथमिकतामा परेर यो ऐन पनि बन्नुपर्ने थियो, तर अब यो विषयमा विज्ञता नभएर अथवा यो प्राथमिक अन्य कुनै कारणले हुनसक्छ यो ऐन बनेको छैन। अब यहाँ सङ्घीय सरकारबाट पनि केही नमुना कानुनहरू पठाएर केही ऐनहरू बनाउन सहजीकरण भएका अवस्थाहरू थिए, तर जुन स्थानीय बजार व्यवस्थापनका जुन विषय छन् यसमा सङ्घको सरकार अथवा प्रदेश सरकार र स्थानीय तह तिनै तहकोले चाहिँ यसमा प्राथमिकता दिएको देखिएन। त्यसले गर्दाखेरि मुख्य उपभोक्तासँग जोडिएको, प्रत्येक नागरिकसँग जोडिएको जुन मुख्य विषय थियो त्यो विषय ओझेलमा परेको अवस्था पनि हो। त्यस कारणले सरसर्ती हेर्दाखेरि ऐन कसरी बनाउने भन्ने कुरामा थोर बहुत जानकारी त प्रत्येक स्थानीय तह भएको नै देखिन्छ, तर यो विषय प्राथमिकतामा नपरेको कारणले गर्दाखेरि बन्न सकिरहेको छैन। पछिल्लो समय हामी केही नमुनाका रूपमा सातै प्रदेशमा एक एकवटा नगरपालिका लिएर काम गर्दैछौँ र यसको सकारात्मक प्रभाव अहिले हामीले प्रदेश नम्बर 1 मा दमक नगरपालिका, प्रदेश नम्बर 2 अन्तर्गत आएर हामीले कलैया उपमहानगरपालिका, 3 अब त बागमती प्रदेश भएको छ, यसमा भीमेश्वर, गण्डकीमा वालिङ,
कुन कुन नगरपालिकामा गर्दै हुनुहुन्छ? भीमेश्वर नगरपालिका दोलखा।
दोलखा, त्यसपछि गण्डकी प्रदेशमा आएर हामीले वालिङमा गरेका छौँ।
अच्छा।
5 नम्बरमा हामीले तानसेनमा, त्यसपछि आएर हामीले कर्णालीमा वीरेन्द्रनगर र सुदूरपश्चिममा हामीले टिकापुर नगरपालिका, यी 7वटा नगरपालिका।
यसमा तपाईँहरूले के गर्नुहुन्छ? यसमा चाहिँ उनीहरूसँग वकालत गर्ने, प्रशिक्षण प्रदान गर्ने अथवा चाहिँ ऐन निर्माण गर्नलाई सहयोग गर्दै हुनुहुन्छ?
हामीले यसमा दुवै चिज सँगसँगै गऱ्यौँ। सुरुमा गएर त हामीले सबै कार्यपालिका सदस्यसँग बसेर हामीले उहाँहरूलाई संविधानले तपाईँलाई यो अधिकार दिएको छ, कानुनले यसरी भनेको छ, तपाईँले यसबारेमा के के गर्दै हुनुहुन्छ भनेर हामीले उहाँहरूसँग जिज्ञासा राख्यौँ।
अधिकांशले यो विषयमा चाहिँ अनभिज्ञता नै देखाउनु भयो, यो पनि छ र यो कसरी गर्ने हो भन्ने खालको कुराहरू उहाँले राख्नुभयो। त्यसपछि हामीले उहाँहरूलाई यो बनाउनलाई त पहिला एउटा कानुन चाहिन्छ, ऐन चाहिन्छ, त्यसको ऐनको मस्यौदाका लागि हामी सहयोग गर्छौँ भन्ने भइसके पछाडि हामीले प्रत्येक नगरपालिकालाई ऐनको मस्यौदा बनाएर पठाएका छौँ र 5वटा जतिले नगरपालिकाले, अघि मैले उल्लेख गरेका 7वटा नगरपालिकामध्ये 5वटाले ऐन समेत पास गरिसक्नु भएको छ।
ए भनेपछि ए मस्यौदालाई उनीहरूले छलफल गरेर पास गरे।
उहाँको यही अस्ति भर्खर सम्पन्न भएको नगरसभाले ऐन बनाउने अधिकार राख्छ, यो नगरसभाबाट उहाँले ऐन पनि पास गरिसक्नु भएको छ।
त्यसो भए त तपाईँहरू 7वटा प्रदेशमा जाँदाखेरि त अहिलेसम्म 7वटा प्रदेशमा रहेका 753वटा स्थानीय तह कसैले पनि यसबारेको ऐन चाहिँ जारी गरिसकेका छैनन्।
हाम्रो जानकारीमा आएसम्म हामी गएको ठाउँमा कहीँ पनि भएको पाइएको छैन। यसरी हेर्दाखेरि लगभग कहीँ, किनभने मलाई जानकारी भएसम्म काठमाडौँ महानगरपालिकामा पनि छैन, यसको राजधानी भएको यो चाहिँ स्थानीय तहमा पनि छैन, अन्यत्र पनि भएको छैन। त्यसका साथै यो प्राथमिकतामा पनि परेन, जानकारीमा पनि नभएको कारणले पनि हुनसक्छ,
यो जानकारीमा नभएको कारणले गर्दाखेरि जनप्रतिनिधिको प्राथमिकतामा नपरे हुन सक्छ, होइन?
परेको हुनसक्छ। ठिक हो, त्यसरी भन्न सकिन्छ।
यसरी बुझ्नु पर्यो। अब कहिलेसम्म बनाइसक्ला तपाईँहरूले त्यस्तो केही अनुमान गर्न सक्नुहुन्छ?
अब हामीले अहिले चाहिँ सहयोग गर्दै आएको 7वटा मध्ये 5वटाको बनिसकेको छ, दुईटाको यसै नगरसभाबाट उहाँले टुङ्ग्याउने भन्ने खालको कार्यक्रम अगाडि बढ्दै छ। र यसबाट सकारात्मक प्रभाव चाहिँ के परेको छ भने त्योसँग जोडिएका छेउछाउका अन्य स्थानीय तहहरू, अन्य गाउँपालिका र नगरपालिकाहरू अब त्यहाँ यसरी ऐन बनेछ, यसरी बजार व्यवस्थित हुँदै रहेछ, भोलि त हामीले पनि हाम्रो नगरपालिकालाई, हाम्रो गाउँपालिकालाई बजार व्यवस्थित गर्नुपर्छ, हाम्रा उपभोक्ताहरूलाई हामीले पनि सुविधा दिनुपर्छ भन्ने भएपछि उहाँहरू पनि हाम्रो सम्पर्कमा आएर ल त्यो ऐन बनाउने कसरी हो, उपभोक्ताका विषयमा हामीले काम गर्ने कसरी हो, हामीलाई प्राविधिक सहयोग गरिदिनु पर्यो भनेर थुप्रै नगरपालिकाले हामीलाई चाहिँ त्यो खालको अनुरोध पनि गर्दै आउनुभएको छ। यसले गर्दाखेरि अब छिट्टै यो विषयले विस्तार लिएला भन्ने हाम्रो चाहिँ अपेक्षा छ।
फेरि ऐन स्थानीय तहले बनाइसकेपछि त्यसलाई कार्यान्वयन गराउने नियामक निकायको रूपमा त स्थानीय तह प्रशासन आफ्नो ठाउँमा छँदैछ। यसको कार्यान्वयन गराउनतर्फ चाहिँ फेरि उपभोक्ता आफै पनि जागरुक हुनु पऱ्यो नि यसमा त।
ठिक हो। र हामीले सँगसँगै के भने अब
कानुन बनाएर मात्रै सबै कुराको समस्या समाधान हुने भन्ने त होइन।
एकदम ठिक भन्नुभयो, हामीले सँगसँगै अब के पनि गर्दै गऱ्यौँ, हामीले ऐन बनाएपछि अब हामीले अब चटक्क छोड्नेवाला छैनौँ। जहाँ ऐन हामीले बनाएका छौँ अब त्यो ऐनको कार्यान्वयनका लागि त्यो ऐनले केही संरचनाका मागहरू गर्छ, त्यहाँ केही समितिहरू बनाउनु पर्ने हुन्छ र उसले निरन्तर रूपमा बजार अनुगमन गर्नुपर्ने हुन्छ। जस्तो अघि यहाँले भन्नुभयो दसैँ तिहारमा मात्रै खालि चाहिँ आँखामा छारो हाल्नलाई चाहिँ अनुगमन हुने गरेको छ।
हो।
अब स्थानीय तहले एकल अधिकार रूपमा पाएको यो चिजलाई अब उसले नियमित रूपमा अनुगमन गर्न जानुपर्छ। अब हामी स्थानीय तहलाई गएर अब तपाईँहरूले अनुगमन गर्न जाँदै हुनुहुन्छ भने तपाईँले अनुगमन गर्न जाने कसरी जाने हो, त्यहाँ हेर्ने के के हो, कति समयमा जाने हो, त्यहाँ देखिएको कैफियतलाई कसरी यहाँहरूले चाहिँ मुचुल्का खडा गर्ने हो र कसरी कसैले चाहिँ गलत काम गरेको छ भने सजायको भागीदार बनाउने हो, यी सबै विषयमा पनि हामी निरन्तर रूपमा उहाँकोसँग जोडि नै रहनेछौँ।
ठिक छ। उपभोक्ता हित संरक्षण मञ्चको विभिन्न गतिविधि काम मध्येको एउटा महत्त्वपूर्ण काम हो यो। उपभोक्तासँग र स्थानीय तहसँग सिधै जोडिएको भएर हामीले कार्यक्रमको आजको अङ्कमा प्राथमिकतामा राख्यौँ। यस हिसाबले अब उपभोक्ता हित संरक्षण मञ्च नेपालले चाहिँ अब भावी दिनमा उपभोक्तालाई अझ सचेत गराउने, बजारलाई पारदर्शी बनाउने र जुन महँगी र उपभोक्ता ठगिने जुन प्रवृत्ति छ यसलाई निस्तेज गर्नको लागि तपाईँहरूको के छ भावी योजना?
यो उपभोक्ताको विषय प्रत्येक विषयसँग जोडिने रहेछ। मैले अघि नै भने यो वस्तु र सेवा भएको हुनाले अहिले हेर्ने हो भने सेवाबाट म सुरु गर्न चाहेँ। शिक्षामा हेर्ने हो भने खास गरी निजी विद्यालय क्याम्पसहरूले मनलाग्दी शुल्क लिएका छन्, लुटको धन्दा भएको छ।
लुटको धन्दै मच्चा छ उनीहरूले त।
स्वास्थ्य क्षेत्रमा जाने हो भने त्यस्तै बेहाल छ, लापरवाही पनि त्यत्तिकै छ, मनपरी शुल्कको छ। यातायात हेर्न जानुहोस् त्यहाँ त्यस्तै अप्ठ्यारो स्थिति छ। बजारमा गयो भने सर्वत्र ठगिने भन्दा अन्यथा कहीँ उपाय नै छैन। ऊ वस्तुमा ठगिन्छ, नापतौलमा ठगिन्छ, मूल्यमा ठगिन्छ, गुणस्तरमा ठगिन्छ, प्रत्येक तहमा ऊ ठगिँदै आउँछ। यो प्रत्येकतिर समस्या छ। हामी के गर्दैछौँ यो बिचमा भने मैले अघि नै भने हामीले गर्ने भनेको तीनवटा कुरा। एउटा, उपभोक्तालाई आफू कसरी सचेत हुने, उसको अधिकार के हो र ऊ के के कुरामा ऊ अवेर हुनुपर्छ भनेर विभिन्न तहमा गएर उपभोक्ताहरूलाई सचेत गराउने एउटा। अर्को, वस्तु वा सेवा प्रदायकहरू। वस्तु वा सेवा प्रदायकहरूलाई तपाईँहरू अब जिम्मेवार बन्नुपर्छ। तपाईँहरू जिम्मेवार बन्नु भएन भने यी यस्ता कानुनहरू छन्, भोलि तपाईँहरू कानुनको भागीदार बन्नुपर्छ भनेर उहाँहरूलाई सजग गराउने। र अर्को, यी सबैलाई हेर्ने सरकारी अहिले त तीन तहमा सरकार छ, जो नियमनकारी संस्था छ, जो सरकार छ, उहाँले सही ढङ्गले काम गरिदिनु भएन भने जुन हेर्नुपर्ने उहाँहरूको दायित्व थियो, जुन अनुगमन गर्नुपर्ने थियो, जुन सजाय उहाँहरूलाई दिन सक्नुपर्ने स्थिति थियो, त्यो भएन भने उहाँहरूलाई झकझक्याउने र कुनै नीतिगतमा निर्णयमा, कुनै कानुनमा उहाँहरूलाई यदि यसको प्राविधिक सहयोग चाहिन्छ भने त्यो प्राविधिक सहयोग चाहिने, यी सबै कार्यमा सबै क्षेत्रमा हामी समानान्तर रूपमा चाहिँ हामी लागिरहेका छौँ।
हस् सचिवजी, यहाँलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको यो स्थानीय संवादमा हामीले कुराकानी गऱ्यौँ उपभोक्ता हित संरक्षण मञ्च नेपालका केन्द्रीय सचिव शृङ्ग ऋषि काफ्लेसँग। यो संवाद हेरिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। अर्को अङ्कमा हामी पुनः उपस्थित हुनेछौँ, त्यहीँ भेटौँला। नमस्कार।